सर्पले डस्दा भाइकै मृत्यु, दाईको अवस्था चिन्ताजनक। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 जुहार टोलमा एउटै परिवारका दाई भाइलाई विषालु सर्पले डस्दा भाइको मृत्यु भएको छ। दाईको अवस्था चिन्ताजनक रहेको छ। स्थानीय सन्तोष कुमार कसौदनको दुई छोराहरूलाई राति सर्पले टोकेको हो। 13 वर्षीय समर चिराग कसौदनको मृत्यु भएको हो। राति घरमा सँगै सुतेका समरका दाई 14 वर्षीय राजलाई समेत सर्पले टोकेको थियो। राजको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको बुवा सन्तोषले बताए। आइतबार राति 11 बजेसम्म साउनको सायमबार रामघाटमा स्नान गर्न जाने भक्तजनहरूलाई समर र राजले प्रसाद समेत वितरण गरेका थिए। राति दुवैजना घरमा सुतेका र बिहान अबेरसम्म नउठेपछि हेर्दा दुवैजनाको बेहोस अवस्थामा रहेका थिए। दुवैलाई उपचारका लागि सोमबार बिहान तौलीहवा अस्पताल लगिएको थियो। अस्पतालमै चिरागको मृत्यु भएको थियो। राजलाई थप उपचारका लागि प्रादेशिक अस्पताल लगिएको थियो। रगत परीक्षण अघि के कारणले यस्तो भएको भन्ने यकिन भएको थिएन। त्यहाँ उनको रगत परीक्षण गर्दा बल्ल सर्पले टोकेको पत्ता लागेको बुवा सन्तोषले बताए। अहिले उनको त्यही उपचार भइरहेको छ। कपिलवस्तुका डाक्टरहरूले आफूहरूलाई अल्झाउँदा छोरा चिरागको मृत्यु भएको सन्तोषले आरोप लगाए। छोरा राजलाई तत्कालै उपचारका लागि बुटवल नलगेको भए ऊ पनि बाँच्न मुस्किल थियो, उनले भने। मृतक चिराग बर्गदवा स्थित भगवानदास माविमा कक्षा 4 मा अध्ययनरत थिए भने घाइते राज कक्षा 8 मा अध्ययनरत छन्। चिरागको मृत्युले उनको परिवारमा शोकमा डुबेको छ।